फेरि छुटेकोहरूलाई।
हुन्छ हुन्छ।
हस्। ओके, थर्ड सेमेस्टरलाई आज हामीले बोलाएको छौँ। थर्ड सेमेस्टरलाई खास गरी आइडी ह्यान्डओभर गर्ने र त्यो बाहेक केही इन्फर्मेसनहरू पनि सेयर गर्ने। थर्ड सेमेस्टर जसको इक्जाम हुन पाएन, इक्जामको लास्ट प्रिपरेसनसम्म तपाईँहरू जानुभएको थियो। त्यसरी लामो समय, अर्को सेमेस्टर नै भन्छु म, लगभग 3 महिना जति भइसक्यो। त्यो प्रिपेयर गरेको कुराहरू, एक खालको स्टेमिनाहरू, एक खालको फ्लोहरू जे थियो त्यो कुरा हाल्ट भएको छ धेरै ठाउँमा, यहाँ मात्रै होइन, धेरै लेभलमा। यो हामीलाई सबैलाई थाहा भएको कुरा हो। मैले जस्ट रिपिट गरेँ एउटा इम्प्रेसनको लागि मात्रै। यो रियालिटी जे थियो हाम्रो, त्यो रियालिटी चाहिँ सिफ्ट भयो। यो सिफ्ट भएर कता के गयो भन्ने कुरा पनि हामीले स्पष्ट थाहा पाएनौँ। बिस्तारै त्यो कुरा म्यानेज हुँदैछ संसारभरि। एजुकेसनमा खास गरी जुन महामारी आएको छ अथवा महामारीको प्रभाव छ, त्यो के भइरहेछ भन्ने कुरा यसरी what happened is happening. हामीलाई थाहा भएको रियालिटी चाहिँ के होला भने क्लासेसहरू जति जे भइरहेका थिए त्यो हाल्ट भयो, इक्जामहरू बिचमै रुक्यो अथवा सस्पेन्ड गरियो। त्यसले गर्दाखेरि अभियसली स्टुडेन्टमा प्रेसरहरू आयो, फ्याकल्टी प्रेसरमा गए, अब के हुन्छ, कहिले कन्टिन्यू गर्ने भन्ने कुराले। त्यसले अरू पनि थुप्रै कुराहरू लिड गरेर देख्छौँ हामी। संसारभरिको हामीले एक खालको अध्ययन गरेका थियौँ, माइन्युटली स्टडी गरेका थियौँ। इमिडिएट कस्तो कस्तो खालको एक्सनहरू लिए, कस्तो खालको प्रेसरहरू भयो नेसनलाई र न नेसनले फन्ड गरेको नेसन फन्डेड इन्स्टिट्युसनहरूले कसरी ह्यान्डल गर्न कोसिस गर्दै रहे, फिनान्सियल प्रेसर, पोलिसीहरू मोडिफाई भयो, alternative forms of delivery think गर्न थालियो। तर त्यसको अगेन्स्टमा वर्ल्ड प्रेसर्सहरू, कन्भेन्सनल प्रेसरहरू एक्सिलेट भयो। त्यसले पनि एक खालको डिस्कसनमा त्यसले पनि सेन्टरमा त्यो पुग्यो र बिस्तारै रियलाइजेसनको प्रोसेस पनि भयो। यी सबै कुरा हामीलाई थाहा भएको कुरा हो। कोही चाहिँ धेरै डिप्रेस पनि भए, इम्बेरेस बाई सम, मिसअन्डरस्टुड पनि भनेर भन्न सक्छौँ। यसरी यो कुराकानी हामीलाई थाहा भएको कुरा हो। तपाईँहरू झन् बढ्ता भोग्नु परिरहेछ। इक्जाम दिएर फोर्थ सेमेस्टर पनि सकिने बेला, फोर्थ सेमेस्टर क्लासेसहरू पनि सकिने बेला अथवा मिडमा कमसेकम पुग्ने बेलामा अहिले हामी थर्ड सेमेस्टरकै पोजिसनमा छौँ। अब म एकैचोटि तपाईँहरू इक्जाम हाल्ट भयो, त्यसैले अब के के हुनसक्छ त हाल्टेड इक्जामको भनेर म अहिले केही हिन्टहरू तपाईँलाई म दिन्छु। त्यसको लागि टियुले अथवा नेपाल सरकारले कहिले टियुले नेपाल सरकारको मुख ताकेर बसेको थियो। अबको सिचुएसन के छ भने नेपाल सरकारले टियुको मुख ताकेर बसेको छ, अथवा कतिपय कुराहरूमा टियुले गरेको डिसिजनहरू अप्लाई गर्ने भन्ने कुरा आएको छ। र दुइटै पार्ट चाहिँ पहिले आइसोलेसनमा थियो, अहिले अलिकति नजिक छन्, एकै त भएका छैनन्, तर कमसेकम डिस्कसनमा एकअर्कालाई सरिक गराउने र पोजिटिभली थिङ्क गर्ने कुराहरू भएको छ। अब के के हुन सक्छन् भनेर म तपाईँलाई इन्फर्मेसन केही सेयर गर्न खोजेँ र टियुले कस्तो खालको वर्कआउट गरेको छ तपाईँहरूको इक्जामलाई कन्टिन्यू गर्नलाई र रिजल्टहरू, हाल्टेड रिजल्टहरू हुनको लागि। र त्यसपछि अनलाइनको कुरा म तपाईँहरूलाई त्यति भन्दिनँ। दुईवटा खालको प्रब्लम छ। एउटा खालको प्रब्लम चाहिँ जुन पुरानो व्यवस्था अनुसारले भएका परीक्षाहरू थिए अथवा भइसकेका परीक्षाहरूको रिजल्टहरू रोकिया थियो, कतिपय कपी चेक गर्नलाई इक्जामिनर कहाँ पुगेका थिएन होला, कतिपय स्क्रुटनी भएको थिएन होला, कतिपय टोटल परीक्षा नभएर एउटा मात्रै परीक्षा बाँकी भएको होला। यसरी डिफ्रेन्ट डिफ्रेन्ट खालको स्थिति थियो जुन चाहिँ पहिले अफलाइन क्लासरुममै पढेका कुराहरूबाट परीक्षाबाट टुङ्गिने, त्यो सेमेस्टर त्यो इयर टुङ्गिने प्रोसेसमा अड्किएको कुरा, एउटा त्यो प्रब्लम भयो, त्यसलाई सुल्झाउनुपर्छ। अर्को प्रब्लम चाहिँ सबै कुरा हाल्ट भयो र जसलाई चाहिँ एक्जामिनेसन बाहेक जसको चाहिँ सेमेस्टर स्टार्टिङमा थियो अथवा मिडमा थियो है, त्यस्ता स्टुडेन्टहरू त्यस्ता खालको लेभलहरूलाई अनलाइनबाट क्लासमा जाने भनेर त्रिवीले अथवा संसारभरि नै अनलाइनबाट कन्टिन्यू गर्ने क्रम सुरु भयो, टिभीमा पनि सुरु भयो।
यो धेरै ब्याकग्राउन्डमा नोइज आयो, सबैको माइक्रोफोन अफ गरिदिनुपर्छ होला, किनभने तपाईँहरूलाई थर्ड सेमेस्टरमा त्यति क्लासेसहरूको प्र्याक्टिस नभएको हुनाले अलिकति केयरलेस बढ्ता हुन्छ होइन। अहिले हामीले फर्स्ट र सेकेन्ड सेमेस्टरमा गयो भने स्ट्रिक्टली डिसिप्लिन देखिन्छ, आफूले बोल्ने बेला माइक्रोफोन अन गर्ने, अदरवाइज अफ गर्ने, त्यस्तो देखिन्छ। त्यो केही छैन, राज सर, माधव सर त्यहाँ हुनुहुन्छ। हाल्टेड इक्जाम को सिचुएसन र अनलाइन क्लास सुरु भएको सिचुएसन, अनलाइन क्लास सुरु भएर पनि कतिपय सेमेस्टरको क्लासेसहरू अथवा आधा रुकेको क्लासेसहरू सकिसकेका छ। अब त्यहाँ पनि इक्जाम हुनुपर्ने बेला आएको छ। क्लासेसहरू कम्प्लिटली अनलाइनबाट भए अब त्यहाँ पनि परीक्षाको व्यवस्था गर्नुपर्ने भएको छ। एकातिर तपाईँहरूको परीक्षा व्यवस्था गर्नुपर्ने भएको छ, अर्कोतिर अनलाइनको गर्नुपर्ने भएको छ। त्यसको मोडालिटीहरू के के होलान्, खास गरी तपाईँहरूको लागि मात्रै मैले यहाँनिर केही कुराहरू खालि ब्रेन स्टर्मिङ गर्नको लागि, तपाईँहरूलाई यसो दिमागमा राख्नको लागि मात्रै मैले केही कुरा सेयर गरेँ। र लास्टमा म टियुले कस्तो कमिटी बनाएर के खालको वर्कआउट गरिरहेछ र लास्ट स्लाइडमा म देखाउँछु। एउटा मोडालिटी यस्तो हुँदो रहेछ जुन मिडियम ग्रेड युनिभर्सिटिजहरूले, खास गरी युरोपियन युनिभर्सिटीहरूले यस्तो खालको अटोमेटिक अपग्रेड सिस्टम एडप्ट गरेको छ। अहिले उनीहरूले के गरेको छ भने एउटा आफ्नो आफ्नो कन्टेक्स्ट अनुसारले फर्मुला डेभलप गरेको छ र उसले कमसेकम लास्ट 2 इयर्सको फाइनल इक्जामको फाइनल स्कोरको फाइनल जिपिएको 2 or 3 इयर्सको जिपिएलाई सर्टेन फर्मुलामा लगेर अटोमेटिक अपग्रेड गर्ने र त्यस पछाडि अर्को सेमेस्टर अथवा अर्को इयरको क्लास सुरु गर्ने, यो खालको अटोमेटिक अपग्रेड। त्यस्तै अर्को पनि पार्सियल अपग्रेड भन्ने सिस्टम छ, त्यो हाम्रो इन्डियामा लगायत यो अन्डर कन्ट्रीका युनिभर्सिटिजहरूले एडप्ट गरेर देखिन्छ यो सिस्टम। यो सिस्टमले स्टुडेन्टको एभरेज रेकर्डलाई अलिकति माथि लग्छ। यसले के गर्छ भने प्रिभियस रेकर्ड जुन छ नि, जस्तै तपाईँहरूको केसमा फर्स्ट र सेकेन्ड सेमेस्टरको होला, त्यो रेकर्डलाई 60%मा राख्ने र अहिले थर्ड सेमेस्टरको अनगोइङ रेकर्ड तपाईँहरू लास्ट स्टेजमा पुगे हो, कोर्सेसहरू अलमोस्ट कम्प्लिट हुन थालेको छ भने इन्टर्नल इभ्यालुएसनलाई 40%मा राख्ने, कम्प्लिटली 40% इन्टर्नल इभ्यालुएसन र प्रिभियस रेकर्ड 60% गरेर रिजल्ट निकाल्ने, त्यो पनि अपग्रेडै हो, डाइरेक्ट अपग्रेड गर्ने। त्यस्तै अर्को खालको थर्ड अपग्रेड छ। यो अपग्रेड चाहिँ नि अलि रेपुटेड युनिभर्सिटीहरूले गरेका छन् यो सिस्टमलाई। यसको डिटेलमा हामीले, यो तिनटैको डिटेलमा हामीले वर्कआउट गरेर एक खालको हाम्रो कन्टेक्स्टमा डिफ्रेन्ट डिफ्रेन्ट लेभलको लागि कस्तो कस्तो फर्मुलाहरू चाहिन्छ त्यो अहिले डिस्कसनमा छ। एकदमै असाध्यै धेरै समय लिएर यो कामहरू त्रिवीमा भइरहेछ। पार्सियल अपग्रेड फर थर्ड सेमेस्टरको लागि मैले यो पोइन्ट राखेँ। थर्ड सेमेस्टरमा तपाईँहरूको जाँच रुक्या हो, तपाईँहरूको सेकेन्ड सेमेस्टरको रिजल्ट छ, तपाईँहरू फोर्थ सेमेस्टर पढ्नुहुन्छ है। यसको मतलब फोर्थ सेमेस्टर पढ्नुहुन्छ, त्यसैले फोर्थ सेमेस्टरमा तपाईँहरूको आएको स्कोर र सेकेन्ड सेमेस्टरको तपाईँले आइसकेको स्कोरलाई एभरेज गरेर थर्ड सेमेस्टरको स्कोर दिने। यसले के कुरा इन्स्योर गर्छ भने तपाईँहरू फोर्थ सेमेस्टर यहाँ पढ्नुहुन्छ र फोर्थ सेमेस्टरमा स्कोर गर्नको लागि तपाईँहरू अझै आफ्नो कम्पिटेन्सी चाहिँ अगाडि ल्याउनुहुन्छ, त्यसले गर्दा एभरेजलाई तपाईँ बढाउनुहुन्छ। So you will not get GPA immediately, you have to wait till the result of fourth semester final examination to get third semester GPA. यस्तो खालको मोडेलहरू, यो लगायत अरू पनि थुप्रै मोडेलहरू छन् र यो कुरा तपाईँहरूलाई मैले सेयर गर्न किन चाहेँ भने तपाईँहरूको हाल्ट भएको अथवा अन्य हाम्रा विद्यार्थीहरूको, त्रिवीको विद्यार्थीहरूको हाल्ट भएको जे जसो अवस्था छ सबै अवस्थालाई माइन्युटली त्रिवीले स्टडी गराइरहेको छ कमिटीहरू बनाएर। र कसरी हामी र यस्तो खालको स्टडी हामीले गर्दाखेरि हाम्रा जस्ता विश्वविद्यालयहरू र संसारमा विभिन्न खालका विश्वविद्यालयहरूको त्यहाँको टिमले गरेको कुराहरू डिटेलमा हेर्ने र इभन त्यहाँको टिमहरूसँग अनलाइन डिस्कस पनि गर्ने, हाम्रो कन्टेक्स्टलाई क्लियरिफाई गराएर उनीहरूसँग आइडिया लिने, त्यो क्रम लगभग हामीले एक महिना अगाडि सुरु गरेका छौँ। र यही कुराहरूको हिन्ट थाहा पाएर नेपाल सरकारले जस्ट आफ्नो ब्रेन स्टर्मिङ मात्रै गरेको जस्तो हामीलाई लाग्छ, आफू मात्रै सोचिरहने, सोचेर मात्रै कुनै कुरा निकाल्ने उपाय बाहिर इन्टरेक्सन्स त्यति गरेको जस्तो छैन भन्ने हामीले बुझेका छौँ। त्यसैले नेपाल सरकारले पनि एसईई लगायत 11, 12 को हकमा पनि टियुले के गर्छ त अब भनेर टियुको कुरा विशेष चासो दिएर हेरिरहेको छ। र टियुलाई यदि हाल्टेड इक्जामहरू गर्न दिएको भए आजभन्दा 1.5 महिना अगाडि नै, 45 दिन जस्तो अगाडि नै एउटा खालको एनाउन्समेन्ट हुन सक्थ्यो। तर टियुलाई नेपाल सरकारले रोकेको हो, इक्जामको बारेमा अहिले बाहिर कुरा नल्याउँ, जबसम्म एसईई 11 र 12 को इक्जामको बारेमा टियुले, यो नेपाल सरकारले डिसिजन गर्दैन तबसम्म कुनै अरू कुनै पनि युनिभर्सिटीले इक्जामको कुरा नलाउ, गभर्मेन्ट प्रेसरमा हुन्छ, कोभिडको कारणले विभिन्न खालको कुराहरू छ भनेर प्रायोरिटीमा नराखेर अनफर्चुनेटली यो 45 डेज चाहिँ ड्र्याग भएको हो भन्छु म। ओके, त्यस्तै अब फोर्थमा यहाँनिर हामीले हेरौँ relative grading based on normal distribution. यो एमआइटी, हार्वर्ड, अक्सफोर्ड लगायत थुप्रै युनिभर्सिटी, सिन्हुवा युनिभर्सिटी, धेरै धेरै युनिभर्सिटी, तर मोस्टली राम्रो युनिभर्सिटीहरू, कम्पिटेटिभ युनिभर्सिटीहरूले त्यो लेभल, तपाईँको लेभलको भनेको पर्टिकुलर प्रोग्राममा कस्तो खालको नर्मल डिस्ट्रिब्युसन छ, त्यही नर्मल डिस्ट्रिब्युसन अनुसारले स्टुडेन्टलाई प्लेसमेन्ट गर्ने विदाउट एक्जामिनेसन भनेर डिसिजन गरेर प्लेसमेन्ट गरेर अर्को सेमेस्टरमा अनलाइन इक्जामहरू गरिरहेछ है, अनलाइन क्लासेसहरू सरी। त्यस्तै केही युनिभर्सिटीहरूले युएसमै भनौँ, क्यान्सस स्टेट युनिभर्सिटी, यो अस्ट्रेलियन नेसनल युनिभर्सिटी र युकेका धेरै युनिभर्सिटीहरूले, इभन स्कुलहरूले पनि automatic upgrade with no result भनेर पनि गरेका छन्। केही पनि रिजल्ट नदिने, अपग्रेड भएको ट्रान्सक्रिप्टमा लेख्ने, no GPA no grade upgraded भनेर लेख्ने, त्यसमा केही कमेन्टहरू पनि लेख्ने होला, त्यो खालको पनि छ। र त्यो खालको त्यति पपुलर भएको चाहिँ छैन, खास गरी हायर एजुकेसनमा चाहिँ। स्कुलमा प्रोभाब्ली यो कुरा धेरै ठाउँमा एडप्ट गरिन्छ होला, युकेमा गरिसकेका छ, तर युनिभर्सिटीमा चाहिँ नि सर्टेन ग्रेड हुनै पर्ने र कन्टिन्युटी हुनुपर्ने भन्ने आस्पेक्टले मैले केही तपाईँहरूलाई, मतलब हाम्रो स्टुडेन्टहरूलाई सुटेबल हुने खालको यस्तो हुन सक्ने भनेर यी कुराहरू देखाएँ। यो बाहेक अरू पनि 6वटा डिफ्रेन्ट मोडालिटीहरू छन् जुन चाहिँ हाल्टेड इक्जामको लागि अप्लाई गर्न सकिने मोडालिटीहरू हुन्, जुन चाँडै तपाईँहरूलाई कुनै एउटाबाट अपग्रेड गरिदिएर फोर्थ सेमेस्टरको क्लास यही असाढको 15 गतेदेखि क्लास सुरु गर्नुपर्छ भनेर हामी अहिलेसम्म पनि लागिराखेका छौँ। कतिपय डिपार्टमेन्टहरूमा यसै काउन्सिलिङ क्लासेस भनेर क्लास पनि सुरु गर्नुभएको छ, तर टियुले अथवा रेक्टर अफिसले अफिसियली परीक्षा नभएको लेभललाई कक्षा सुरु गर्नु हुँदैन भनेर अहिले भनिरहेछ है। अब मैले यो कुरा यहाँ देखाएँ। एसएलसीको कुरा हिजो थोरै आएको छ, एसईको कुरा यहाँ मैले यो लेखेँ। If MoEST, if ministry decides automatic upgrade for SEE 11 and 12, TU will go to first three. Probably माथिको तिनवटामा जान्छ। सबै लेभलको लागि एउटै हुँदैन, डिफ्रेन्ट डिफ्रेन्ट लेभलको लागि डिफ्रेन्ट डिफ्रेन्ट खालको हाल्ट भएको लागि डिफ्रेन्ट डिफ्रेन्ट लेभलहरू हुन सक्ला। त्यसको लागि कमिटी र टिमहरू बनेको छ, असाध्यै इफिसियन्ट र मेहनती सर म्याडमहरूको। म पछि यो कुरा सेयर गर्छु। र अल्टिमेटली केही गर्न नसके पनि, हामीले केही गर्नै सकेनौँ, हामीले अगाडि बढाउनै सकेनौँ, हामी इनक्यापेबल भयौँ भने, हुँदै गयौँ भने, चुप लाएर बस्यो भने त केही पनि सल्युसन निस्किँदैन। त्यस्तो भइदियो भने फेस टु फेस हो। जबसम्म यो कोभिड को सेफ ल्यान्डिङ भइसक्दैन, safe landing, completely safe landing भइसक्दैन, तबसम्म चाहिँ हामी यतिकै बसिरहने, टाइम ल्याप्स गर्ने र इक्जाम फेरि रुकेको इक्जाम गराउने, रिजल्ट निकाल्ने अनि अर्को सेमेस्टरमा जाने, यो खालको कुरा हुन्छ होला। यो केही गर्न नसकेको अवस्थामा चाहिँ फेरि अफलाइन इक्जाम अथवा फेस टु फेस इक्जाम हुने होला। मैले अनलाइन इक्जामको मोडालिटीहरू चाहिँ राखिनँ, जुन अहिले फर्स्ट सेमेस्टर र सेकेन्ड सेमेस्टरका स्टुडेन्टहरू क्लास लिइरहेछन् उहाँहरूको लागि अपग्रेडिङ गर्ने चाहिँ इक्जामै हुन्छ, अनलाइन इक्जाम हुन्छ। त्यसको पनि थुप्रै मोडालिटीहरू छन्। त्यो स्टडी त्यसैले हामी सबैलाई थाहा भएको कुरा हो, तपाईँहरूलाई एकदमै थाहा छ। यो हाम्रो रहर होइन, यो गरेको टियुको रहर होइन अथवा कुनै पनि विश्वविद्यालयको रहर होइन, यो हाम्रो बाध्यता हो। सिचुएसनले हामीलाई कम्पेल गरायो, हामीलाई ड्राइभ गरायो र बाध्यताले पनि कहिलेकाहीँ चाहिँ केही कुराहरू लिएर आउँछ, केही कुरा हामीलाई थप कुराहरू दिएर पनि जान्छ। त्यो दिएको कुरा स्थायी पनि हुन सक्ने रहेछ। त्यो धेरै हामीले स्टडी गर्दाखेरि नै एजुकेसनल पेन्डेमिक पनि धेरै स्टेजेसहरूमा पहिले आएको रहेछ, त्यसले पनि विभिन्न अध्यायहरू थपेर गएको रहेछ। त्यो कुराहरू पनि हामीले देख्यौँ। त्यसैले त्यो अवसर जुन आएको छ नि, त्यो अवसरलाई पनि हामीले ट्याप गर्नुपर्ने रहेछ। र यो यहाँ मात्रै होइन, संसारभरि यो आएको छ। म एउटा उदाहरण एउटा सुनाउँछु। हाम्रो नेपाली राम्रो युनिभर्सिटीमा वहाँनिर फ्याकल्टी भइसकेकोले जुन अवस्था यहाँ हाम्रो अनलाइनको छ त्यही अवस्था युएसमा छ अथवा त्योभन्दा पनि कमजोर अवस्थामा छ। फ्याकल्टीहरू अनलाइन क्लासेसको लागि तयारी गर्न उत्सुक नहुने, तयारी गरेको मटेरियलहरू अनलाइनको लागि उपयुक्त नहुने, स्टुडेन्टहरू पनि अनलाइनमा उदासीन हुने अथवा अनलाइनबाट साँच्चीकै क्लास हुन्छ भन्ने कुरा भित्रबाट फिल भएको नहुने, इभन हाई ऱ्याङ्क युनिभर्सिटीहरूमा पनि त्यस्तो खालको सिचुएसन छ। त्यसैले अहिले गर्नुपर्ने परिश्रम चाहिँ अलि थपेर दोहोरी यो डबल भएको अथवा ट्रिपल भएको जस्तो देखिन्छ। त्यसैले यो बाध्यता जुन छ नि, यो बाध्यतालाई अवसर र अवसरले केही न केही कुरा परिवर्तन गरिदियो भने, सही दिशातिर गयो भने यो अवश्य पनि हाम्रो लागि स्थायी भएर बस्छ। त्यो मैले यसलाई म केही पनि स्लाइड बोलिनँ, तपाईँलाई थाहा भएको कुरा हो, किनभने कतिपय ठाउँहरूमा हामीले यो कुरा भनिसकेका छौँ, अरू प्रोग्राममा पनि भनिसकेका छौँ। टियुले यसरी पहिले 4 जनाको कमिटी बनायो, त्यो कमिटीले रिपोर्ट दियो, त्यो रिपोर्टको 3टा पार्ट थियो। 3टा पार्टमध्ये पहिलो पार्ट मात्रै अहिलेसम्म जे जति कुरा भइरहेछ, फर्स्ट पार्टलाई एकाडेमिक काउन्सिलले एप्रुभ गर्यो, फर्स्ट पार्टको लागि टास्क टिम, टास्क फोर्स बन्यो, त्यसले र टियु एक्जिक्युटिभ काउन्सिलले, कार्यकारी परिषदले अनलाइन निर्देशिका जारी गर्यो, त्यो तपाईँहरूलाई थाहा छ। अनलाइन निर्देशिकालाई लागू गर्नको लागि टास्क फोर्स बनाएको छ अहिले। त्यो टास्क फोर्सको मेम्बर म पनि छु एउटा, र यो चारजनाको कमिटीले चाहिँ आफ्नो काम कम्प्लिट गरेर आफ्नो रिपोर्ट तुरुन्तै बुझाइसकेका हो। यो कमिटी अहिले स्थायी रूपमा छैन र यो कमिटीको सबैजना चाहिँ टास्क फोर्समा हुनुहुन्छ। र टास्क फोर्सले फेरि अर्को ई निर्देशिका निकाल्यो र त्यही ई निर्देशिकाले इमेल आइडीहरू बनाउनु पर्ने, डिजिटाइज गर्नुपर्ने विविध कुराहरू गर्दै गइरहेछ। अब यो मैले टास्क फोर्समा को को हुनुहुन्छ मैले देखाउन चाहेँ। यहाँ 4जना हामी सुरुमा भएको बाहेक चाहिँ रेक्टर सरले लिड गर्नुभएको छ, रजिस्ट्रार सर हुनुहुन्छ। त्यसपछि प्रोफेसर डाक्टर सुवर्ण शाक्य सर हुनुहुन्छ, उहाँ आइओईको प्रोफेसर हो, आइसिटीको विज्ञ हो। गङ्गाराम सर त्यो पहिले नै हुनुहुन्थ्यो, नवराज सर, रमकान्त पाण्डे आइसिटीको निर्देशक हो सानोठिमी क्याम्पसको, र वेद सर, वेद प्रसाद ढकाल सर र हाम्रो विष्णु सर। यसरी अहिले यो टिम जुन छ यही टिमले नै सबै कुराहरू यो टिमबाट नै सबै कुराहरू डिस्कस भएर कार्यकारी परिषदमा जान्छ र अथवा एकाडेमिक काउन्सिलमा जान्छ। एकाडेमिक काउन्सिलमा डिस्कस हुन्छ, एकाडेमिक काउन्सिलले एप्रुभ गर्यो भने त्यसलाई लागू गरिन्छ, कार्यकारी परिषदले एप्रुभ गर्यो भने लागू गरिन्छ, अन्यथा लागू गरिँदैन। र यो टिमले चाहिँ नि अहिले टास्क फोर्स भनेर यो टिमले काम गरिरहेछ। त्यस्तै यो थाहा भएको कुरा हो, सबभन्दा पहिले क्लास स्टार्ट हुँदाखेरि जुमबाट स्टार्ट गरेका थियौँ, यो अहिले हामी जुममै छौँ। त्यसको 175वटा लाइसेन्सहरू हामीले विभिन्न कलेजहरूको लागि टियुले सित्तैमा एक पैसा पनि नतिरिकन उपलब्ध गरायौँ। हामी टियुले पनि तिरेनौँ, कलेजलाई पनि तिर्न दिएनौँ, टियुलाई उपलब्ध गराइयो नन प्रफिट अर्गनाइजेसनहरूले। त्यसपछि हामीले त्यो क्लास लिनको लागि एनटिसी, एनसेल, स्मार्टसँग कुरा गऱ्यौँ, केही सब्सिडाइज भएको छ, अझै सब्सिडाइज हुने क्रममा छ। आज पनि हाम्रो अहिले राति 7 बजे एनटिसीसँग मिटिङ छ। उनीहरूको सब्सिडाइज प्याकेजमा हामीले पहिले नै कम्प्लेन गरेर पठाएको थियौँ, यो यो कुराहरू कम्प्लिट भएन, महँगो भयो लगायतका कुराहरू, टाइम फ्रेमको कुरा पनि। त्यस्तै त्यस पछाडि हामीले एकदमै माइक्रोसफ्टसँग, माइक्रोसफ्टको सेन्ट्रल अफिससँग, माइक्रोसफ्टसँग हामीले एमओयु गर्न हामी सफल भयौँ। माइक्रोसफ्टलाई हामीले कन्भिन्स गऱ्यौँ, टियु नन प्रफिट अर्गनाइजेसन हो, उनीहरूले नन प्रफिट अर्गनाइजेसनलाई, स्टेट फन्डेड अर्गनाइजेसनलाई एजुकेसनमा कम्प्लिटली 0%, $0 लिएर हेल्प गर्दो रहेछ। संसारभरिको 175वटा देशको एजुकेसनलाई हेल्प गराएर रहेछ माइक्रोसफ्टले। र इन्ट्रेस्टिङ कुरा हामीलाई के लाग्यो भने माइक्रोसफ्टको दुईजना युएसबाट 3 वर्ष अगाडि हाम्रो भिसी कार्यालयमा 2 दिनसम्म वेट गरेर, एक दिन त 6 घन्टा वेट गर्नुभएछ हाम्रो पदाधिकारीहरूलाई भेट गर्नलाई। माइक्रोसफ्टले आफै अफर गर्न आएको थियो, एजुकेसनमा हामी सबै विद्यार्थी र टिचरलाई लाइसेन्स दिन्छौँ, माइक्रोसफ्ट वर्ड दिन्छौँ, एक्सेल दिन्छौँ, पावर पोइन्ट दिन्छौँ, अफिसियल माइक्रोसफ्ट अफिस 365 A1 subscribe गर्छौँ भनेर। तर अनफर्चुनेटली त्यो बेलामा हाम्रा तत्कालीन पदाधिकारीहरूले भेट्नु भएन, फुर्सद भएन, उहाँहरू 2 दिनसम्म बस्नुभयो, टियुमै जानुभयो, सक्नु भएन। र उहाँहरू आएको केयुले थाहा पाएको हुनाले केयुले आफै अप्रोच गरेर केयुले बोलाएर केही चाहिँ केयु त नन प्रफिट अर्गनाइजेसनमा पर्दो रहेछ, उसले सर्टेन पे गर्छ, पे किन्नु पर्यो, र केयुले edu.np address चाहिँ 3 वर्ष, 2 वर्ष, 3 वर्ष जस्तो अगाडि बनाउन स्टार्ट गरेर रहेछ फ्याकल्टिजहरूको लागि मात्रै।
है। अनि अहिले हामीले माइक्रोसफ्टलाई कन्ट्याक्ट गर्दा यो कुरा थाहा पायौँ। दुईजना मध्ये एकजनासँग हाम्रो कन्ट्याक्ट भयो, उहाँले भन्नुभयो, धेरै खुसी हुनुभयो, भन्नुभयो हामी धेरै बेर कुरेका थियौँ, अहिले टियु नै हामीनिर आयो, we are very really happy भनेर भन्नुभएको थियो। त्यस्तै माइक्रोसफ्टले हामीलाई केही एमओयुमा हाम्रो रिजर्भेसनहरू राख्यौँ, विभिन्न कुराहरू हामीले राखेपछि अहिलेलाई चाहिँ हामीले 5 लाख लाइसेन्स, 5 लाख युजरहरूको लागि लाइसेन्स उपलब्ध गराएको छ एमएस अफिस 365 A1 को लागि। त्यसको लागि लाइसेन्स, क्लाउड स्पेस, ट्रेनिङ सबै कम्पोनेन्टहरूमा माइक्रोसफ्टले फ्री अफ कस्ट वर्क गर्ने भनेको छ। तर त्यसलाई राख्नको लागि, डेटा स्टोरेज गर्नको लागि उसले क्लाउड दिन्छ। क्लाउडमा सफिसियन्ट स्पेस छ र क्लाउड मोर सेक्योर पनि छ माइक्रोसफ्टको। तर क्लाउडको ब्याकअप राख्नुपर्ने हुनाले त्यो ब्याकअप नेपालमा कतै राख्नु पर्यो। त्यसको लागि जिआइडिसीसँग कुरा गऱ्यौँ। नेपाल सरकारको सिंहदरबारभित्र रहेको हाम्रो जिआइडिसीको सर्भरमा त्यो क्लाउडको ब्याकअप राखिसकेका छ, इन्स्टल गरिसकेका छ सबै डोमेन र सब डोमेनहरू। त्यसपछि फेरि थर्ड ब्याकअप पनि IT सेन्टरमा हामीले राख्नुपर्छ, किनभने एडमिनिस्ट्रेटिभ कुराहरू र एकाउन्टिङको कुराहरू पनि त्यहाँ जोडिएको हुँदो रहेछ मुडलमा गइसकेपछि। किनभने सरहरूले कति कक्षा लिनुभयो, टिचरहरू कति एटेन्ड गरे, स्टुडेन्टहरू कति एटेन्ड गरे, स्टुडेन्टले फी तिरेका छन् कि छैनन्, अर्को सेमेस्टरमा कसरी अपग्रेड गर्ने, ती सबै कुराहरूको लागि चाहिँ कम्प्लिटली ई म्यानेजमेन्ट चाहिन्छ। त्यो ई म्यानेजमेन्टलाई मुडलले सपोर्ट गर्छ। त्यो राख्नको लागि चाहिँ हामीलाई आफ्नै सर्भर चाहिन्छ। त्यो सर्भर पनि हामीसँग भएकै जति जे छ त्यहाँनिर हाम्रो ब्याङ्कको छेउमा सेतो बिल्डिङमा, त्यसैले नै अहिले भ्याउन सक्ने रहेछ। र पछि थोरै थप्दै जानुपर्छ, 20 लाख, 25 लाख, 50 लाख यस्तै खालको जिपियुहरू। यसरी त्यहाँ सर्भर बन्ने प्रोसेस र त्यहाँ प्लगइन गर्ने प्रोसेसमा छ। मुडलको कुराकानी अहिले हामीले कुनै पनि ट्रेनिङमा गरेका छैनौँ। मुडलसम्म आइपुग्नलाई हामीलाई टाइम लाग्छ। अहिले हामी जुममा गरिरहेको कुराकानीबाट हामी यतातिर लाइसेन्स भर्सनतिर हामी गइरहेछौँ। आज हामी माधव सरले, राजु सरले यो अफिस 365 A1 के हो यो कुराको डिटेलमा बताउनुहुन्छ र तपाईँहरूलाई आइडी पासवर्ड आज हामीले दिइसकेपछि त्यहाँभित्र के के फेसिलिटी छन्, कसरी त्यसलाई प्रयोग गर्ने भन्ने कुराहरू हामी छलफल गर्छौँ। यो चाहिँ कम्प्लिटली क्लासको लागि हो। अभियसली यो पेन्डेमिक अलि लामो समयसम्म नगए पनि मेरो विचारमा दसैँ अगाडि नै तपाईँहरूको फोर्थ सेमेस्टर क्लास सुरु हुन्छ र हामीले यहाँ माइक्रोसफ्ट टिम्समा क्लास लिनु गर्नुपर्ने हुन्छ। हामी जुममा गर्दैनौँ, अब टिम्समा हामी क्लास गर्छौँ। यो फार बेटर छ, यसले रियल क्लास इन्भाइरोमेन्ट दिन्छ। यसैतिर यसमै गइरहेछौँ हामी फर्स्ट र सेकेन्ड सेमेस्टरमा। अब नेक्स्ट विकबाट हामी कम्प्लिटली टिमतिर सिफ्ट हुन्छौँ। यो मैले जस्ट प्रोग्रेस के के हो भन्ने कुरा देखाउन चाहेँ र यो क्रममा टियुले यो कोभिड-19 को महामारीको प्रभावले टियुमा दुईटा खालको निर्देशिका, यो विनियमहरू, त्रिभुवन विश्वविद्यालय विद्युतीय माध्यमबाट गरिने कक्षा सञ्चालन सम्बन्धी निर्देशिका, अनलाइनबाट पनि भएको कक्षालाई कक्षा मानिने, रेकग्नाइज गर्ने कुराहरू हुनु पर्यो। त्यसको डिटेल यसको 3 पेज 4 पेजको छ, यो धेरै लामो छ। यो अर्को चाहिँ विद्युतीय सञ्चार व्यवस्थापन सम्बन्धी निर्देशिका भनेको सञ्चार व्यवस्थापन, इमेल प्रयोगको कुराहरू, इमेलमा भएको फेसिलिटीको कुराहरू, इमेलमा कोडहरू राखेको डोमेन सब डोमेनको कुराहरू र त्यो इमेल सँगसँगै लाइसेन्स पनि आउँछ र त्यो लाइसेन्समा भएको कुराहरू लगायत धेरै कुराहरू यसमा छ। हामीले भन्नुपर्दा हाम्रो भाषामा हाम्रो जुन लाइसेन्स प्रत्येक विद्यार्थीलाई हामी अथवा प्रत्येक फ्याकल्टीलाई दिन्छौँ, त्यो लाइसेन्सलाई कसरी आफूले युज गर्ने, कसरी त्यसलाई निर्देशन गर्ने खालको यो निर्देशिका हो। यो 17-18 पेजको छ राजु सर, हो क्या र है, राजु सरलाई थाहा छ। यो दुईटा हामीले अहिले पाएको हो। मैले यो स्लाइड मात्रै देखाउन चाहेँ। Last slide, Microsoft office A1 को लागि official email Microsoft Office A1 licence लिनलाई अफिस 365 A1 हरेक विद्यार्थीलाई दिनु पर्यो एउटा एउटा लाइसेन्स। त्यो लाइसेन्स लिनको लागि अफिसियल आइडी चाहिन्छ। यसलाई चिन्नु, यो विद्यार्थी हो विश्वविद्यालयको भनेर चिन्नुपर्छ एड्रेसले। एड्रेस जिमेललाई दिँदैन यसले, अथवा हटमेललाई कुनै पनिलाई दिँदैन है। यसले कसलाई दिन्छ भन्दा इडियु डटलाई दिन्छ, इडियुलाई अथवा इडियु डट एनपीलाई दिन्छ। त्यसैले सेन्ट्रल डोमेन यहाँ टियुको चाहिँ tu.edu.np हो। यो सेन्ट्रल डोमेन हो, यो हाम्रो भिसी कार्यालय हो, यो हाम्रो केन्द्रीय कार्यालय हो।
यहाँ हाम्रो सबै केन्द्रीय केन्द्रीय कुराहरू यहाँनिर छन्, चाहे त्यो केन्द्रीय विभागहरू होस्, चाहे चाहिँ महाशाखाहरू होस्, चाहे कलेजहरू हुन्, थुप्रै युनिटहरू यसमा छ। सेन्ट्रल डोमेनभित्र हाम्रो 155वटा युनिटहरू छन् है। तर त्यो युनिटहरू भनेको सब डोमेन हो। त्यो सब डोमेनलाई चाहिँ यहाँ हामीले एड्रेस गरेका छौँ है। यो माइक्रोसफ्टले धेरै डिस्कसन पछाडि 5 दिनसम्म माइक्रोसफ्टको टिमसँग डिस्कस भयो, उहाँहरूले सजेस्ट गरेको बेस्ट वे हामीले एडप्ट गऱ्यौँ र हाम्रो पनि कुराहरू उहाँहरूले राख्यौँ। त्यसले गर्दा उहाँहरूले हाम्रो कुरा अन्डरस्ट्यान्ड गरेर पनि रिभाइज गर्नुभयो कतिपय सजेसनलाई, पछि प्रब्लम नहोस् भन्ने किसिमले यहाँ सब डोमेन यहाँ राखेको छ। जस्तै सेन्ट्रल डिपार्टमेन्ट अफ सिडिपी यहाँ हुन्छ, सेन्ट्रल डिपार्टमेन्ट अफ एजुकेसन हो भने सिडिइडी हुन्छ, सेन्ट्रल डिपार्टमेन्ट अफ एजुकेसन। यो तिनवटा डिजिट हाम्रो कन्टेक्स्टमा भएको हुनाले मैले राखेको हो। यो दुईवटा पनि हुनसक्छ। अमृत क्याम्पसको एसी मात्रै छ, पृथ्वीनारायण क्याम्पसको पिएनसी छ। त्यस्तै दुईवटा पनि हुनसक्छ, तिनवटा, चारवटा, पाँचवटा, जतिवटा पनि हुनसक्छ। विराटनगरको क्याम्पसको पाँचवटा छ। त्यस्तै अगाडितिरको डिजिट पनि जति पनि हुनसक्छ। यो आइडेन्टिटी हो, पर्सनल आइडेन्टिटी हो अथवा अफिसियल आइडेन्टिटी हो। हजुर, अफिसियल आइडेन्टिटी टिचर र स्टाफको होला। टिचर फुल टाइम टिचर भयो भने उसले लाइफ लङ काम गर्छ। टिचरको आइडेन्टिटीलाई चाहिँ एज अ टिचर, म एउटा टिचर हो, म हेड सकेपछि अथवा म त्रिभुवन विश्वविद्यालयमा आफू रिटायर नहुन्जेलसम्म अथवा आफूले नछोडेसम्म म टिचर हुन्छु। मेरो एड्रेस चाहिँ यस्तो खालको हुन्छ। म सेन्ट्रल डिपार्टमेन्ट फिजिक्समा काम गर्छु, सिडिपी मेरो सब डोमेन हो, binil.aryal यस्तो। म हेड भयो भने डिपार्टमेन्टको काम गर्नको लागि मेरो यो हो र म सेन्ट्रल डोमेनमा मेरो उपस्थितिको मेरो अर्को एड्रेस पनि छ, binil.aryal@CDP नभएर एकैचोटि tu.edu.np। म एउटा युनिटको प्रमुख भएको हुनाले सेन्ट्रलले मलाई चिन्ने चाहिँ मेरो सेन्ट्रल डोमेनबाट चिन्ने अर्को एड्रेस छ। त्यो चाहिँ सेन्ट्रल डोमेनले मलाई एड्रेस गर्दाखेरि पठाउने र मैले हाम्रो भित्रको कुराकानी हुँदाखेरि एड्रेस गर्दाखेरि पठाउने र यो मेरो पर्सनल स्टफहरू हुने। यसरी तिनवटा खालको एड्रेस बोक्नुपर्ने। म टिचर मात्रै भयो भने अभियसली मेरो एउटा मात्रै हुन्छ। त्यस्तै स्टुडेन्टमा हामी गयौँ भने यो मैले पिएचडी स्टुडेन्ट, हाम्रो अनिता पिएचडी स्टुडेन्ट हो, पिएचडी स्टुडेन्टको यहाँनिर राखेँ। यसरी हाम्रो यो डिजिटहरू जुन छ नि, यो पहिलो दुईवटा डिजिटले इनरोलमेन्ट इयर भन्ने बताउँछ, कहिले इनरोल भयो, र लास्ट टु डिजिटले प्रोग्राम भन्ने बताउँछ, कुन प्रोग्राम हो, कुन प्रोग्राममा को लागि पढ्न आएको हो, प्रोग्राम बताउँछ। टियुमा सबभन्दा धेरै प्रोग्राम मेडिसिनमा रहेछ, त्यहाँनिर 69 प्रोग्राम रहेछ। त्यसरी दुईवटा डिजिट दिनु पर्यो, 99 प्रोग्रामसँग एड्रेस गर्न सक्छ यसले। अभियसली इयर चाहिँ विक्रम सम्मत र एडी दुइटैमा रहन सक्छ, तर इन्स्टिच्युटले आर्थिक वर्ष भनेर के के लिएको छ त्यो अनुसारले हुन्छ। आर्थिक वर्ष अनुसारले कुनै कुनै इन्स्टिच्युट इङ्ग्लिस इयरमा पनि गएका छन्, खास गरी फरेस्ट्रीहरूमा र इन्जिनियरिङमा पनि केही इन्स्टिच्युटमा हामीले, केही डिपार्टमेन्टमा हामीले देख्यौँ, त्यहाँनिर निर्देशिका नै रहेछ, त्यसमा 2020 हो भने 20 लेख्छ उनीहरूले। बिचको 5 र 7 भनेको चाहिँ, यो 5 भनेको चाहिँ इन्स्टिच्युट हो कि फ्याकल्टी हो? इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजीको हामी भयौँ, त्यसै फ्याकल्टी अफ म्यानेजमेन्ट भइदियो भने उनको आफ्नो कोड हुन्छ। हामीसँग 9वटा छ यी दुईवटा कुराहरू, इन्स्टिच्युट 5वटा, फ्याकल्टी 4वटा छ। त्यसैले हामीले 1 2 3 4 5 6 7 8 9 भनेर दियौँ भने सबैलाई पुग्छ। यो हाम्रो 5 भनेको चाहिँ Institute of Science and Technology रहेछ। यो 7 भनेको हाम्रो लेभल हो यो, जस्तै अब पिसिएल पनि रहेछ कता कता है, त्यसपछि ब्याचलर लेभल भयो, मास्टर्स लेभल भयो, एमफिल भयो, पिएचडी भयो होइन। त्यो पनि सेमेस्टर र एनुअल दुइटै छ। यो सबैलाई चिन्ने खालको कोडहरू दिएको छ। यो चाहिँ पिएचडीको लागि चाहिँ 7 हो। यो पिएचडीको लागि मैले यहाँनिर लेखेँ। एउटा पिएचडी स्टुडेन्टको 74मा 2074मा इनरोल भएको स्टुडेन्टको आइडी यस्तो टाइपको भयो। अब मैले यहाँनिर यसै तपाईँहरूको इम्प्रेसनको लागि तपाईँहरूको आइडी हामीले पठाइसकेका छौँ, त्यसको डिजिटको मतलब के हो भनेर देखाउनलाई मैले निरोजको लेखेँ। यो फर्स्ट नेमलाई मात्रै राखेका छौँ। हामीले धेरै डिस्कसन गरिसकेपछि फ्यामिली नेम नेपालमा एकदमै धेरैको हुने, हजार एउटै इन्स्टिट्युटमा पनि एउटै कलेजमा पनि हजारभन्दा बढ्ताको हुने। यसको मतलब होमागाई 1 2 3 4 कति धेरै राख्नु पर्यो। फर्स्ट नेम चाहिँ त्यति बढ्ता नहुने फ्यामिली नेमको कम्पेरिजनमा। फेरि फर्स्ट नेम सबैलाई प्यारो पनि हुन्छ, फर्स्ट नेम आइडेन्टिटी हो। त्यसैले हामीले यो इन्टरनेसनल प्र्याक्टिसलाई हेरेर फर्स्ट नेम मात्रै राख्ने गऱ्यौँ स्टुडेन्टको डट। त्यसपछि त्यही हो, इनरोल हुने वर्ष यो 74 भनेको 74मा इनरोल भएको, 5 भनेको Institute of Science and Technology हो, त्यसपछिको 5 भनेको एमएससी प्रोग्राम हो, त्यसपछिको 11 भनेको फिजिक्स हो, यो मास्टर्स इन फिजिक्स। र मास्टर्स इन फिजिक्स र पिएचडी इन फिजिक्स दुइटैको 11 11 नै राखेको छ हामी, भर्सक्कै मिल्ने खालको राखेको छ। त्यस्तै सपोज नाम अब निरोज दुईवटा भइदियो भने सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्समा दुईवटा तिनवटा हुनसक्छ फर्स्ट नेम, त्यस्तो भइदियो भने यस पछाडि डिजिट थप्दै जाने, 20वटा भयो भने 20सम्म जान सक्छ। यसरी first two is for enroll year, last two is for program, and in between first is for institute or faculty, second is for level. यसरी सबभन्दा सानो र सबभन्दा अलिकति स्मार्ट देखिने खालको नम्बर यसरी राखेको छ। फर्स्ट सेमेस्टर देखाउँदा डिफ्रेन्स के हुन्छ भन्दा अब हेरौँ न, 5511 भनेको त यो institute of science and technology पनि हो, एमएससी पनि हो, सबै सेम हुन्छ नि। फर्स्ट सेकेन्ड थर्ड फोर्थ सेमेस्टरकै सेम हुन्छ, पछाडिको चारवटा, अगाडि मात्रै फरक हुन्छ, अगाडिबाट थाहा हुन्छ। अगाडि 74मा इनरोल भएको, 75मा इनरोल भएको, 76मा इनरोल भएको भनेको फर्स्ट सेमेस्टर, 75 सेकेन्ड सेमेस्टर हो। त्यसले बिस्तारै प्र्याक्टिसमा गएपछि यो देख्ने बित्तिकै यसमा जुन पनि नम्बर राख्यो भने त्यो कहाँको हो, कुन सेमेस्टरको हो, कुन प्रोग्राममा पढिरहेछ भन्ने कुरा मैले यति धेरै हेर्दा म भन्न सक्छु जताको जे पनि। त्यसैले यो कोडले नै हामीले त्यो कहाँको स्टुडेन्ट हो र कोडैको थ्रुबाट हामी त्रिभुवन विश्वविद्यालयमा कतिजना पढ्दा रहेछन्, मास्टर्स लेभलमा, ब्याचलर लेभलमा, एमफिल कतिजना गर्दा रहेछन् भनेर सिङ्गल क्लिक गऱ्यो भने त्यो क्यालकुलेट गर्न सकिन्छ। यस्तो खालको डिजिटाइजेसनतिर हामी जान सक्छौँ यदि हामीले सबै स्टुडेन्टको आइडी बनायौँ, सबै फ्याकल्टीको आइडी बनायौँ भने एउटा ठुलो डेटाबेस बन्छ। र अहिलेसम्म हिजो रातिसम्मको अपडेट मैले तपाईँलाई सुनाउँ, अहिलेसम्म 60,000 इमेल आइडी बनिसकेको छ, 60,000को इमेल आइडी बनिसकेको छ। पृथ्वीनारायण क्याम्पस जहाँनिर 16,000 विद्यार्थीहरू छन्, सबभन्दा ठुलो क्याम्पस हो, र त्यसको आइडी हिजो राति सकाएको। र आइडी बनाउनलाई चारजना मात्रै इन्भल्भ हुन्छ। सुरुमा त हामी पनि इन्भल्भ भएको थियौँ, इभन हाम्रो भिसी सरले पनि म पनि फ्री छु, म पनि बनाउँछु भनेर उहाँ पनि चाहिँ इच्छा जाहेर गर्नुभएको छ। त्यस्तो खालको कम्पिटेन्सी थियो र थोरै मान्छेहरू हुनुहुन्छ र उहाँहरूले एकदमै राम्रोसँग एकदमै यो के भन्ने त मिलिटरी वर्क नै भन्छु म त, राति धेरै रातिसम्म पनि आइडीहरू बनाइरहनु भएको छ र एल्गोरिदमहरू डेभलप पनि गरिरहनु भएको छ। अहिले चाहिँ राम्रो एल्गोरिदम डेभलप गरेको छ, त्यसलाई माइक्रोसफ्टले पनि सपोर्ट गरेको छ, सघाएको हो। एउटा क्लिकले 250 जनाको आइडी एकैचोटि बनाउन सकिने स्किम, लेटेस्ट स्किम चाहिँ त्यस्तो खालको डेभलप गरेको छ। र त्यसैले अब यो हामीले भन्नै पर्छ, हामी पहिले सोच्ने गर्थ्यौँ, हाम्रो बाहिर हामीले पढ्दाखेरि हाम्रो आइडी हुन्थ्यो, हामी जान साथ पहिलो हप्तामा आइडी दिन्थ्यो, टियुको कहिले होला र भनेर सोच्ने गर्थ्यौँ। र पिएचडी गरेर यहाँ हामी आइसकेपछि सबभन्दा पहिले यही नै कुराको लागि प्रयास पनि गरेको हो। राजु सर पनि यहीँ हुनुहुन्छ। हामीले कहिले चाहिँ टियुमा चाहिँ हाम्रो पिएचडी गर्दा पोस्टडक गर्दाखेरिको जस्तो आइडिया होला भनेर भन्थ्यौँ। तर यहाँको जुन देख्यौँ नि, त्यो देखेर हामीलाई होपै थिएन, हामीलाई कुनै विश्वास थिएन कि टियुमा टिचरहरूको मात्रै पनि आइडी सबैको बन्न सक्छ भन्ने खालको रियलाइजेसन भित्रबाट बन्छ होला भन्ने कुनै विश्वास थिएन। सेन्ट्रल डोमेनमा सबै हुन्छ, सबै कलेजले आफ्नो आफ्नो खालको अलपत्र किसिमले आइडी बनाइरहेको थियो, कतै कतै बनाएको भए पनि हामीले बनाएको थियौँ। edu.np नै थियो हाम्रा फ्याकल्टीहरू र पिएचडी स्टुडेन्टको, तर त्यसको डोमेन चाहिँ सेन्ट्रल डोमेनमा थिएन। त्यो जथाभावी हामीले कुनै कसैको सर्भरमा गएर राखिदिएका थियौँ, बजारमा लगेर राखिदिएका थियौँ है। यसको त्यसैले यो डिजिटाइजेसन मात्रै कम्प्लिट भयो भने पनि यो हामीले 5 लाखको आइडी मात्रै सबै विद्यार्थी र टिचरको त भनिसक्यो, बनाउन सक्यो भने मात्रै पनि यो कोभिडको ठुलो हेल्प चाहिँ यो कोभिडले गरेर टियुले पाएको उपलब्धि यो कुरा हुने थियो र यो हुन्छ नै। अब यो जसरी पनि आइडी यसरी हामीले एउटा सेन्ट्रल डोमेन tu.edu.np एउटा क्लाउडमा हामीले स्पेस लिएका छौँ, माइक्रोसफ्टको स्पेस। त्यो स्पेसमा हामीले विश्वविद्यालय स्थापित गरेका छौँ, त्यहाँ हाम्रो विश्वविद्यालय छ र त्यही क्लाउडभित्र सब क्लाउडहरू थुप्रै छन्, 155 सब क्लाउडहरू छन्। त्यसमध्ये एउटा हाम्रो सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्स हो। सबै यो क्लाउडहरू एउटै यही विश्वविद्यालयमा छ। यो विश्वविद्यालयले त्यसैले तपाईँको इमेल एड्रेसमा tu.edu.np last डिजिटहरू यस्तो खालको छ भने त यो विश्वविद्यालय टियुले तपाईँ हाम्रो हो भन्ने चिन्छ। यदि यो छैन भने अरू नै एड्रेसहरू छ भने चिन्दैन। र यो एड्रेस प्रयोग गरेर तपाईँ संसारको धेरै ठाउँहरूमा धेरै डेटाबेसहरूमा जान सक्नुहुन्छ। रिसर्च गेट लगायतका विभिन्न खालका अफिसियल अर्गनाइजेसनमा इन्ट्री गर्न सक्नुहुन्छ। आइडेन्टिटी लिएर त्रिभुवन विश्वविद्यालयको हुँ भनेर तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ है।
अब मैले यो लास्ट स्लाइड देखाएर म राजु सरलाई ह्यान्डओभर गर्छु। यो अब हाम्रो थुप्रै कामहरू हुन्छ आइडीको, मैले इम्प्रेसनको लागि देखाउन खोजेको। तपाईँहरूले पासवर्ड अहिले मिस्टेक नगर्नु होला, पासवर्ड चेन्ज गर्दाखेरि राम्रोसँग राख्नु होला भनेर। यो आइडी तपाईँहरूले अथवा जुन हामीले लाइसेन्स पाएको छौँ नि, त्यो लाइसेन्सलाई युटिलाइज गर्नको लागि हामीले यसरी 11वटा डिफरेन्ट चाहिँ क्लासिफिकेसन गरेका छौँ। सबभन्दा पहिले त तपाईँको आइडी जुन बनाएको छ नि अथवा हाम्रो बनाइएको छ, बनाउने अधिकार र त्यसलाई डिलिट गर्ने अधिकार सेन्ट्रललाई, सेन्ट्रल IT centre है।
सर, साउन्ड ब्रेक भइरहेको छ।
र आइडीहरूको डिफ्रेन्ट डिफ्रेन्ट खालको ग्रुपहरू छ नि यहाँ, जस्तै म टिचर भएँ अथवा म कोही हेड पनि भयो अथवा टिचरहरू स्टुडेन्टहरू तपाईँहरू हुनुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट खालको आइडीहरू छ नि त। टिचरलाई दिने आइडी र स्टुडेन्टलाई दिने आइडी फरक हुन्छ है, त्यहाँ राइटहरू फरक हुन्छ। टिचर कक्षा लिन जान्छ, स्टुडेन्ट एटेन्ड गर्न जान्छन्, स्टुडेन्टले होमवर्क सबमिट गर्छौँ, टिचरले होमवर्क सबमिट गर्दैन है। त्यस्तो खालको सबैलाई राइट दिनुपर्ने हुन्छ त्यहाँभित्र, त्यो राइटहरू फिक्स गरेको छ। युजर क्रिएट गर्ने, Delete गर्ने IT center, user property change गर्ने IT centre.
Don't worry.
यो जुन हाम्रो लाइसेन्स जुन पाएको छ त्यो लाइसेन्सलाई युज गरेर ग्रुप क्रिएट गर्ने, ग्रुप डिलिट गर्ने डिपार्टमेन्ट भनेको कलेज। त्यस्तै क्लासहरू गराउँदाखेरि रुटिनहरू बनाउने है, क्लाउडमा रुटिनहरू बनाउने, एमएस टिममा भनौँ, टिममा क्लास क्रिएसन गर्ने, क्लास डिलिसन गर्ने, हरेक सेमेस्टरको सेपरेटली हरेक टिचरको लागि। डिपार्टमेन्ट पासवर्डलाई रिसेट गर्ने, यो एडमिन चाहिँ हामी पछि पाउँछौँ, अहिले हामी पाएको छैनौँ। यसको लागि हामीले पाउनको लागि सबैको 5 लाख आइडी बनिसकेपछि सबै कलेज र डिपार्टमेन्टहरूलाई पासवर्ड रिसेट गर्ने आइडी त्यहाँको एउटा Technical पर्सनललाई ह्यान्डओभर गरिन्छ।
Okay. ए
त्यसपछि अब टिचरको राइट, एड च्यानल, यो कुराहरू तपाईँलाई आवश्यक त्यति पर्दैन क्लास लिँदाखेरि।
Vinil sir, hello.
जी म आएँ। कस्तो इन्ट्रेस्टिङ भयो नि त राजी,
ए के डिस्कनेक्ट भयो?
आयो, कस्तो इन्ट्रेस्टिङ भयो नि त।
के भयो?
किन इन्ट्रेस्टिङ भयो भने ठ्याक्कै यही स्लाइडमा हुँदाखेरि अस्तिको ओरिएन्टेसनमा पनि डिस्कनेक्ट भएको थिएँ म, ठ्याक्कै यही अस्ति सम्झिँदा
केही छ,
कस्तो नोट उठाउनुभयो?
ठ्याक्कै यही टेबलमा जब युजरको कुरा हामी डिस्कस गरिरहेका थियौँ, कसो कसको राइट कता कतातिर छ आइडीमा, त्यही बेला डिस्कनेक्ट भएको थियो।
केही बग होला।
ओके, मैले सेयर गरेर लास्ट स्लाइडमा त देखाइहालेँ, अनि त्यसपछि म राजु सरलाई ह्यान्डओभर गर्छु। यसरी हामीले यो मैले यो किन देखाउन खोजेँ भने तपाईँहरूलाई दिइरहन खोजिएको आइडी जुन छ नि, त्यो आइडी एकदमै इम्पोर्टेन्ट छ। त्यसलाई म्यानेज गर्नको लागि यति धेरै चाहिने ग्रुपहरूलाई विभिन्न विभिन्न खालको अधिकार दिएको छ है। डिपार्टमेन्टहरूलाई केही अधिकार दिएको छ, सेन्ट्रलले केही अधिकार राखेको छ, टिचरहरूलाई केही अधिकार दिएको छ, स्टुडेन्टहरूलाई तपाईँहरूलाई अधिकार दिएको छ। जस्तै हेरौँ, तपाईँहरूलाई जोइन क्लास, तपाईँहरू आफै टिचरले तपाईँलाई पठाउनै पर्दैन, इमेल गरेर लिङ्क पठाउनै पर्दैन, तपाईँको अधिकार छ। तपाईँ रुटिनमा गएर क्लिक गर्नुभयो भने तपाईँ क्लास लिन सक्नुहुन्छ। एसाइनमेन्ट सबमिट गर्नलाई टिचरलाई इमेल गरेर पठाउनै पर्दैन, तपाईँको आफ्नो आइडीबाट भित्र जाने र आफ्नो असाइनमेन्ट चाहिँ सबमिट गर्ने है। टिचरको कुन टिचरको त्यो टिचरको कोड अनुसारले सबमिट, त्यो कहाँ सबमिट गर्ने भाँडोहरू चाहिँ हामी बनाइन्छौँ त्यहाँनिर है। र आफ्नो सबमिट गरेको असाइनमेन्ट टिचरले हेर्नुभयो कि हेर्नु भएन, टिचरले ग्रेडिङ गर्नुभयो कि भनेर एसाइनमेन्ट हेर्न जाने तपाईँको अधिकार हो। टिचरको अधिकार, टिचरले क्लास लिन्छ, क्लास होस्ट गर्छ, को आए को आएन भन्ने कुरा एटेन्डेन्सको रेकर्ड टिचरले हेर्छ। एटेन्डेन्सको रेकर्ड तपाईँले हेर्न खोज्नुभयो भने तपाईँ हेर्न सक्नुहुन्न भाइ। तपाईँले आफ्नो एटेन्डेन्स हेर्न सक्नुहुन्छ, तपाईँको साथीको एटेन्डेन्स हेर्न सक्नुहुन्न। त्यसैले तपाईँले के के हेर्न सक्ने, टिचरले के के गर्न सक्ने हेर्न सक्ने, टिचरले के के कुरा हेर्न नसक्ने डिपार्टमेन्टले हेर्ने त्यो कुरा, त्यो त्यस्तै डिपार्टमेन्टले के के कुरा हेर्न नसक्ने IT सेन्टरले हेर्ने, त्यो यसरी क्लासिफाई गरेको छ। त्यसरी हरेक आइडीको चाहिँ नि आफ्नो आफ्नो खालको, हरेक ग्रुप्सहरूको आफ्नो आफ्नो खालको युजर प्रोपर्टिजहरू छ। तर सबैको जे जस्तो भए पनि माइक्रोसफ्ट अफिस 365 A1 को फुल फ्लेज लाइसेन्स जति मलाई दिएको हुन्छ त्यति तपाईँलाई छ, त्यति सेन्ट्रल डोमेनमा बसेको सरहरूलाई, सर म्याडमहरूलाई छ। लास्ट स्लाइड मैले यो देखाएँ। अगाडि मैले केही मोडालिटीको कुराकानी गरेका थिएँ। इक्जामिनेसनको इस्यु, इक्जामिनेसन हाल्टेड इक्जामिनेसनलाई कन्टिन्यू गरौँ, अनलाइनबाट भएको क्लासेसहरूलाई कन्टिन्यू गरौँ, क्लासेसहरू कन्टिन्यू भएर सकिसकेको क्लासेसहरूको जाँच गरौँ, त्यसको लागि टियुले निर्देशिकाहरू जारी गरोस्। यो खालको प्रेसर हामीहरूले सुरुमै अनलाइन क्लास स्टार्ट गर्ने बेलादेखि नै हामीहरूले भनिरहेको हो। नेपाल सरकार पनि डाइरेक्ट इन्डाइरेक्ट भने हो। अहिले प्रोफेसर सुवर्ण शाक्यको संयोजकत्वमा परीक्षा सम्बन्धी प्रब्लमलाई सल्भ गर्नको लागि, यो इस्युलाई सल्भ गर्नको लागि एउटा इम्पोर्टेन्ट म्यान्डेट दिएर दुईटा खालको वर्क गराउनलाई दुईटा खालको कमिटी बनेको छ। त्यो कमिटी ठुलो धेरै मान्छेको होइन, धेरै मान्छेको हामी बनाउँदैनौँ, धेरै मान्छेको कमिटीले कामै हुँदैन। 3 जनाको कमिटी, 4 जनाको कमिटी उहाँ समेत गरेर त्यो कमिटीले, एउटा कमिटीले हाल्टेड इक्जामहरू कुन छन् त्यसको लागि इमिडिएट वे आउट उसले दिन्छ र त्यसलाई एकाडेमिक काउन्सिलमा डिस्कस गरेपछि टियुले निर्देशिका जारी गर्छ र त्यसपछि तपाईँहरूको परीक्षा हुन्छ अथवा अपग्रेड हुन्छ त्यो कुरा। त्यस्तै अनलाइनबाट थुप्रै 3 महिना भइसक्यो क्लास भएको, सकिसकेको क्लासहरूको स्टुडेन्टहरूको पनि इन्टर्नल इक्जाम त भइरहेको छ, हामी पनि अब लिन्छौँ एक हप्ता पछाडि। इन्टर्नल इक्जामहरू बाहेक अन्य कुराका फाइनल इक्जामको कुराकानी पनि यही कमिटीले अर्को ग्रुप अफ मेम्बर्सबाट काम गराएर र विश्वव्यापी रूपमा यस भइरहेको प्रचलनको अध्ययन गरेर यसमा त हामी धेरै नै वर्कआउट गरेका छौँ र धेरै नै कुराहरू फाइनल भइसकेका छ। कसरी परीक्षा लिने भन्ने कुरा धेरै नै उपयुक्त माध्यमहरू यसमा रहेछ। फेस एन्ड फेस भन्दा पनि असाध्यै स्ट्रङ वेजहरू यसमा रहेछन्। ती कुराहरू प्र्याक्टिसमा आइसकेको रहेछ, नेपालमा पनि प्र्याक्टिसमा आइसकेको रहेछ। त्यसैले यो टिमले चाँडोभन्दा चाँडो रिपोर्ट दियोस् र यो टिमबाट आएको रिपोर्टलाई टियुको एकाडेमिक काउन्सिलले र एक्जिक्युटिभ काउन्सिलले त्यसलाई इन्डोर्स गरोस् र तपाईँहरूको लगायत सबैजनाको हाल्टेड पनि र अनलाइन पनि स्मुथली इक्जामबाट वे आउट यसले पाओस् र उहाँले रिपोर्ट टास्क फोर्सलाई दिनुहुन्छ, टास्क फोर्सले त्यसलाई स्टडी गर्छ, त्यसपछि टास्क फोर्सले एकाडेमिक काउन्सिलतिर लग्छ। यति मात्रै भनेर मैले माधव सरलाई होइन कि सरी राजु सरलाई मैले ह्यान्डओभर गरेँ। राजु सर, माधव सर, अब एमएस अफिस 365 मा जानुपर्छ होला थोरै। मैले अलिक बढ्ता समय किन लिन खोजेँ भने मैले केही कुराहरू परीक्षा सम्बन्धी कुराहरू तपाईँहरूलाई सुनाउनु थियो। धन्यवाद।
Thank you Binil sir. धेरै कुरा बिनिल सरले भनिहाल्नुभयो। माधव सर कता जानुभयो, देखिनु भएन, मतलब हुनुहुन्छ तर भिडियो आएन। यिनीहरूलाई मुख्य यिनीहरूलाई त अहिले पासवर्ड चाहिएको छ, इमेलको पासवर्ड।
हो, तर पासवर्ड दिनभन्दा पहिले नि, पासवर्ड दिनभन्दा पहिले एमएस अफिस 365 को लाइसेन्सको कुराकानीहरू।
त्यसपछि सब हामी जानिहाल्छौँ। त्यो म बताउँछु। त्यसमा 365 को कुरा माधव सरले बताउनुहुन्छ होला।
हजुर,
मैले जे भन्ने सोचेको थिएँ त्यसको धेरै कुरा त बिलिन सरले भनिहाल्नुभयो।
हो र?
म आज होइन त्यो भनेको मतलब अलिक गफ दिन्छु नि म, अब गफ जति के अरे मैले आज तिमीहरूलाई दुईटा कुरा भन्ने विचार गरेको थिएँ।
हजुर।
जस्तै एउटा चाहिँ मेलको बारेमा जुन बिलिन सरले धेरै भनिदिनु भयो, र अर्को हाम्रो एमएस टिम्सको बारेमा अथवा हाम्रो क्लासरुम। अब अहिले जसरी हामी जुममा आयौँ, अबदेखि जुममा आउँदैनौँ, एमएस टिम्समा आउँछौँ। र तिमीहरूले थाहा पाइसक्यो होला, यो तिमीहरू फेसबुकमा ग्रुपमा पनि सेयर गर्छौ, टिकाले कसले सेयर गरेको जस्तो पनि लागेको थियो। पिएचडीको फाइनल एक्जामिनेसन बाहेक धेरै बाँकी रहेको एक्जामहरू जस्तै टर्म पेपरको, थेसिसको भाइभाहरू अनलाइनबाटै हुन्छ र त्यो हुँदाखेरि यो प्रोग्रामबाट हुन्छ, माइक्रोसफ्ट टिमबाट हुन्छ। त्यही भएर यो प्रोग्राम चाहिँ अब हामीले जान्नै पर्छ भनेको टियुमा जब गर्ने टिचर, स्टुडेन्ट, थेसिस गर्ने, रिसर्च गर्ने सबैले अनिवार्य जान्नै पर्छ। त्यही भएर यसको बारेमा म अलिकति ब्रिफली बताउँछु। र यो के हो भने मैले आज तिमीहरूलाई इन्ट्रोड्युस गरेपछि अर्कोचोटि तिमीहरूले मलाई सिकाउँछौ त्यो मलाई थाहा छ, तर आज कतिपयको लागि यो पहिलो पटक भएको हुनाले म अलिकति ओरिएन्टेसन गर्छु। तर त्योभन्दा अगाडि मैले इमेलको कुरा गर्ने सोचेको थिएँ। माधव सर आएपछि माधव सरले अफिस 365 भन्नुहुन्छ, नत्र त्यो पनि मै भनिदिन्छु। जस्तै मैले बिलिन सरले देखाएकै कुरा हो, तर म त्यसलाई अलिक फास्ट गर्छु। तिमीहरूले यो सम्झिनु पर्दैन है, अहिले म लास्टमा फेरि दिउँला, तर पनि गुगल गऱ्यो भने पनि मेल टियु इडियु एनपी गऱ्यो भने आइहाल्छ, यो अगाडिको नसम्झे पनि हुन्छ। यसमा जस्तै अघि बिलिन सरले भन्नुभयो, तर मैले तयारी गरेको हुनाले एकचोटि देखाउँछु। यो आकाश हाम्रै यही क्लास हो है, हो जस्तो लाग्छ, एक रोल नम्बर होला, त्यो छ कि छैन अहिले थाहा छैन। जे होस्,
हाम्रो आकाश छन् होला।
जस्तै यो नाम कसरी आयो भन्ने कुरा, त्यही अघि बिलिन सरले भनेको कुरा हो, तर यो मेरो यो स्लाइडको अगाडि भएको हुनाले जसरी हामी घोकेपछि सुरुदेखि भन्न मात्रै आउँछ नि, त्यस्तै भनेर बुझे पनि हुन्छ।
राजु आकाश।
तर मैले यसलाई अलिक ग्राफिकल तरिकाले, जस्तै हाम्रो जुन निर्देशिका छ त्यसले यो डोमेन कस्तो राख्नुपर्ने, यो कस्तो राख्नुपर्ने भन्ने आउँछ। जस्तै त्यो निर्देशिकाको 43 नम्बर पेजमा हाम्रो डिपार्टमेन्टको नाम सिडिपिटियु इडियुएनपी छ, यहाँ अर्को नाम राख्यो, जस्तै सिडिपिएस यहाँ राखिदियो भने त्यो चाहिँ पपुलेसन स्टडिज अथवा पोलिटिकल साइन्स हुँदो रहेछ। त्यही भएर हाम्रोमा त्यो आयो। अनि सबभन्दा मुख्य कुरा